कति एक्सर्साइज गर्नुभएको?
गरेकै छैन।
ट्रेनिङ र एक्सर्साइज गरेको 4 वर्ष भइसक्यो, पेट पनि घट्ने होइन। हाम्रो फर्स्ट भेट कहाँ भएको थियो त्यति पनि थाहा छैन।
Thank you.
मैले एउटा सेन्टिमेन्ट पार्टदेखि लिएर रुने, हाँस्ने, उफ्रिने, दौडिने, भाग्ने, त्यही कुराहरू त हुन्छ। फुलको आँखामा फुलै संसार।
नमस्ते दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र तपाईँलाई हार्दिक स्वागत छ एपीटिभीमा। र आज हामी माइती देवी स्थित बेङ्गल रेस्टुरेन्टमा आएका छौँ र हामी एकजना एकदमै स्पेसल गेस्टका साथमा उपस्थित भएका छौँ। विशेष गरेर हामी एपीटिभीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। हामी विशेष गरेर मनोरञ्जनात्मक प्रोग्रामहरू पनि तपाईँहरूमाझ ल्याउँछौँ त कहिले हामी अन्य राजनैतिक व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ र हामी कहिलेकाहीँ विभिन्न सेलिब्रिटीहरूसँग पनि कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना नायिका हुनुहुन्छ र उहाँलाई चाहिँ मोडल पनि भनेर चिन्छौँ होइन। उहाँले दुईवटा मुभीमा अभिनय गरिसक्नु भएको छ र एउटा हो तारेभिर जुन मुभीबाट डेब्यू गर्नुभएको छ भने दोस्रो मुभी चाहिँ छायाङ्कनको क्रम 80% सकिएको छ र हामीसँग आज हुनुहुन्छ एकदमै ब्युटिफुल र त्यत्तिकै के भन्ने होइन, एकदम राम्रै देखिनुहुन्छ हेर्दा पनि होइन, कोरियन क्युट लुक्स भएकी सुन्दरी नायिका हुनुहुन्छ आज हामीसँग र उहाँको विषयमा मैले परिचय दिइसकेँ र उहाँ हुनुहुन्छ नायिका रेखा लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेखाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, नमस्ते अनि thank you so much.
Right, के छ तपाईँको पछिल्लो अवस्था, कसरी बितिरहेछ?
अहिले यतिकै तपाईँले अघि लाइक दुईवटा मुभी गरिसक्नु भन्नुभएछ होइन, तर दुईवटा मुभी भन्दा नि एउटा चाहिँ तारे डेब्यू भइहाल्यो, सेकेन्ड मेरो प्रोजेक्ट चाहिँ सुटिङकै ड्युरेसनमा चलेको, सुटिङ भइरहेछ भनौँ न, भइसकेको छैन फुल।
ओके, यो कुरालाई हामी विस्तृत रूपमा केही समयपछि कुराकानी गर्छौँ। अलिकति अगाडि नै बढ्छु। तपाईँको जुन अलिकति मैले सौन्दर्यबाट सुरु गरेँ किनकि तपाईँ एउटा नायिका होइन, त्यही कारणले गर्दा पनि जुन तपाईँको यो अहिले फेस छ होइन, जुन एउटा सौन्दर्य छ र यति सुन्दरी देख्नुहुन्छ, यसको रहस्य थोरै खुलाइदिनुहोस् न।
एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको जस्तै हो क्या यो।
अब कस्तो छ तपाईँको व्यस्तता पछिल्लो समय?
अहिले अलिकति बिजी नै छु, कज अब आफ्नो एउटा बिजनेसदेखि लिएर होइन, यो मेरो modelling field, each and every कुराहरू, घरको कुराहरूदेखि लिएर अब एउटा छोरी मान्छे भएपछि होइन, घरमा पनि यत्तिकै खाना खाएर अनि थाल राखेर हिँड्नु पाउँदैन होइन, मिल्दैन पनि। अब म्याक्सिमम् लेडिजहरूलाई चाहिँ त्यो प्रब्लम हुन्छ नै होइन, देख्दाखेरि चाहिँ फ्रीली देखिरहेको हुन्छ, तर हामीलाई चाहिँ त्यो टाइम म्यानेज गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ, गाह्रै छ टाइम म्यानेज गर्न चाहिँ।
घरमा पनि तपाईँ त्यति धेरै काम गर्नुहुन्छ?
घरको काम पनि अब खाना पकाउनुदेखि लिएर होइन, अब घरको साफ सुग्घर सबै गर्नु परिहाल्यो नि एउटा छोरी मान्छे भएपछि।
ओके, तर हेर्दाखेरि चाहिँ तपाईँ एकदम शौखिन टाइपको देखिनुहुन्छ।
हो र? त्यस्तो त होइन, अब देखेर जज गर्न त मिल्दैन नि त।
ओके, देखेर मात्र होइन, तपाईँ सायद होइन घरमा धेरै काम गर्नुहुन्छ अनि मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, मुभी पनि गरिराख्नु भएको छ, टाइम म्यानेज कसरी गरिराख्नु भएको छ तपाईँले?
हजुर, यस्तो हुन्छ, अब घरको काम त खाना खाने पकाउने अब डेली त पर्दैन होइन, तर समटाइम चाहिँ अब खानाहरू पकाउँछु घरमा, अब लाइक आफ्नो यता बिजनेसलाई पनि टाइम दिइरहेको हुन्छु, अनि घरमा अलिकति खाली टाइम हुने बित्तिकै घरको कामहरूमा अब प्यारेन्ट्सहरूलाई हेल्प गर्छु, त्यस्तै हो।
ओके रेखाजी, हामी अलि पछाडि भन्दा नि अगाडिकै कुराहरूलाई चाहिँ म फोकस गरेँ र तपाईँको चलचित्र क्षेत्रको कुरा पनि केही समयपछि गर्छौँ। अलिकति तपाईँको व्यक्तिगत जीवन होइन, तपाईँको व्यक्तिगत लाइफकै विषयमा अलिकति कुरा गरौँ। जस्तो यो समयसम्म आइपुग्नु भयो र मुभीहरू पनि गरिराख्नु भएको छ, म्युजिक भिडियोहरू पनि गरिराख्नु भएको छ, त्यतिकै सुन्दरी हुनुहुन्छ, तपाईँको पछि कति लाग्छन् केटाहरू?
त्यस्तो पछि लाग्ने केटाहरू त त्यस्तो त छैन अभियसली भन्नुपर्दा है, त्यस्तो खासै छैन। अब लाइक अब फलोवर्सहरू त हुनुहुन्छ होइन, तर लाइक त्यस्तो मलाई दुःख दिने टाइपको चाहिँ हुनुहुन्न, जस्तै भएर खुसी लाग्छ।
राइट, भनेपछि फलोवर्स मात्र होइन, तपाईँको बोयफ्रेन्ड पनि छ अरे भन्ने कता कता हामीले सुनेका थियौँ, हो?
बोयफ्रेन्ड अब त्यो तपाईँले अब यो फिल्डमा भएपछि मान्छेले लुकाउँछ भन्छ होइन, it doesn't mean कि म लाइक मेरो बोयफ्रेन्ड छ भन्ने त्यस्तो चाहिँ होइन, तर अहिले चाहिँ छैन। अहिले चाहिँ म अब मेरो करियरमा फोकस छु, that's why अहिले बोयफ्रेन्ड बनाउने ओर्ने त्यस्तो सोचेको छुइनँ होइन। अब पछि मेरो करियर मैले जहाँसम्मको सोचेको छु एन्ड then अनि बोयफ्रेन्ड बनाउला, बोयफ्रेन्ड भन्दा पनि एकैचोटि म्यारिड बिहे नै गर्नु पर्ला होइन। बोयफ्रेन्ड बनायो भने त अहिलेको जेनेरेसनमा अब ब्रेकअप भइहाल्छ होइन, त्यो ब्रेकअप हुने प्याचअप हुने भन्दा बरु डाइरेक्ट बिहा गऱ्यो, आमा बाबुले हेरिदिएकोसँग त्यही हो।
मतलब तपाईँ जतिको एउटा मोडर्न युगमा हुनुहुन्छ होइन, त्यतिकै तपाईँ अलि त मोडर्न पनि टाइपकै हुनुहुन्छ होइन, एउटा यो अहिलेको समयसँग तपाईँ भिज्नु भएको छ। यदि बाबुआमाले खोजेको मान्छे तपाईँलाई चित्त नबुझ्ला, त्यो अवस्थामा के गर्नुहुन्छ?
त्यस्तो हुन्न, अब प्यारेन्ट्सले पनि अब कस्तो छ भनेर फर्स्टमा देखाउनुहुन्छ एन्ड then हामीले पनि ओके भन्ने हो। अब हामीलाई मन नपरी त उहाँहरूले हाम्रो अगेन्स्टमा गएर त बिहा त गरिदिनुहुन्न अभियसली होइन। त्यसमा चाहिँ म मेरो प्यारेन्ट्समा ढुक्क छु कि।
जस्तो अलिकति खुलाउन मिल्छ हजुरलाई, मैले अब धेरै सोधिसकेँ होइन, सोद्धा सोध्दै। जस्तो बिहे चाहिँ कहिले समय, कति समयपछि गर्ने तपाईँको प्लानिङ छ या छैन? अब बुवा आमाले भनेको भन्नुभयो होइन, सायद तपाईँले पनि त कुनै प्लानिङ बनाउनु भयो होला।
हजुर, बिहेको बारेमा चाहिँ अहिले नै चाहिँ मैले सोचेको छुइनँ होइन, कज अब यो फिल्डमा भर्खर त म आउँदैछु होइन, अनि अब यो फिल्डमा अब केही गरेपछि एन्ड then अनि बिहेको बारेमा सोध्छु। अझै लाग्छ, धेरै वर्ष लाग्छ, 4-5 वर्षपछि।
राइट, जस्तो यहाँको व्यक्तिगत जीवनको विषयमा हामीले थोरै कुराकानी गऱ्यौँ होइन, अब अलिकति यहाँको मुभी होइन, यहाँको करियर जुन यो क्षेत्रमा लाग्नु भएको छ, यसको यतातिर हामी मोडौँ। जस्तो तपाईँले दुईवटा मुभी गर्नुभयो, फर्स्टमा तारेभिर, तारेभिरमा तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो दर्शकबाट?
जसले मुभी हेर्नुभयो होइन, उहाँहरूले चाहिँ सोच्नु भएको थिएन कि त्यतिको एक्टिङ गर्छ भनेर अरे के। त्यो चाहिँ मलाई म्यासेज गरेर कतिले कल गरेर भन्नुभयो कि सोचेको थिएन यतिको लेभलको चाहिँ एक्टिङ गर्छु भनेर, अझ तिमीले एक्टिङ क्लास जोइन गर होइन, थिएटर जोइन गर, तिम्रो एकदमै राम्रो फ्युचर देखेको छौँ भन्नुहुन्छ क्या, धेरैले त्यसरी भन्नुभयो होइन। त्यो भएर एकदमै खुसी लाग्छ नि जसले मलाई अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई thank you भन्छु।
पछिल्लो समय फेरि अहिले तपाईँले अर्को मुभी गर्नुभयो होइन, यो चाहिँ शिव श्रेष्ठ लगायत अन्य धेरै होइन सिनियर आर्टिस्टहरूसँग काम गर्नुभएको छ। कति फरक पाउनुभयो त पहिलेको मुभी र अहिलेको यो यस्तो एउटा प्रेम कहानीबाट?
यस्तो छ, अहिलेको चाहिँ सुटिङ फ्लोरमै छ होइन, सुटिङ भइरहेछ होइन। अब पहिला तारेभिरमा पनि एकदमै फ्लेक्सिबल हुनुहुन्थ्यो हाम्रो डाइरेक्टरदेखि लिएर प्रड्युसर होइन, उहाँ आर्टिस्टहरू, अब सबैभन्दा जुनियर आर्टिस्ट नै मै थिएँ होइन। अब एजले पनि एन्ड then अब एउटा यो फिल्डको जुन हुन्छ नि, म त भर्खर डेब्यू त हो थियो होइन, म चाहिँ एकदम सबै कुरामा नयाँ थिएँ, तर सबैले सपोर्ट गर्नुभयो अनि मलाई काम गर्ने एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भयो कि that's why मैले काम गर्नलाई त्यस्तो गाह्रो चाहिँ भएन। अनि एन्ड then यहाँनिर एउटा यस्तो प्रेम कहानीमा पनि होइन, हाम्रो सुटिङ अब थोरै बाँकी छ, तर जो जोसँग भयो मेरो I mean मेरो पार्ट चाहिँ जो जोसँग कनेक्सन थियो होइन, I mean त्यो सुटिङको पिरियडमा जो जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो क्या। इभन अब आयुष्मान देशराज होइन, उहाँले पनि यसरी गर्ने भनेर, अब उहाँहरू भनेको त अब लाइक अहिले उहाँहरूले धेरै मैले भन्दा धेरै प्रोजेक्ट गरिसक्नुभयो होइन, सिनियरै भनौँ होइन एउटा कामको हिसाबले, अनि यसरी गर्नुपर्छ भनेर उहाँहरूले एकदमै सिकाउनु हुने कि। अनि शिव श्रेष्ठ दाईहरू भयो, सबैजनाले एकदमै माया गरेर यसरी गर्ने भनेर जे होस् दुइटै प्रोजेक्टमा चाहिँ मलाई काम गर्न एकदमै इजी फिल भयो, कज अब त्यहाँको आर्टिस्टहरूले पनि गर्दाखेरि होला होइन, it's depends on artist पनि होला, कज उनीहरूले एकदमै सपोर्टिभ होइन, त्यही भएर दुइटैमै एउटै लाग्यो।
जस्तो तपाईँको यो मुभीमा तपाईँको क्यारेक्टर के हो, तपाईँको भूमिका चाहिँ के हो?
मेरो भूमिका जे होस् मल्टी आर्टिस्टहरू छौँ, तर आफ्नो एउटा मान्छेले चाहिँ यस्तो भन्छ नि त, मल्टी आर्टिस्ट भएपछि के होला क्यारेक्टर भनेर सोच्छ नि त, तर मेरो क्यारेक्टर चाहिँ एकदमै स्ट्रङ थियो होइन। That's why मैले यो मुभी एग्रिमेन्ट गरेँ। मलाई जस प्लस पोइन्ट हुने थियो, एउटा एसपिआईको भूमिका छ होइन, जुन चाहिँ एकदमै लिड अनि एकदमै स्ट्रङ क्यारेक्टर छ। That's why मैले यो मुभी एग्रिमेन्ट गरेँ भनौँ न।
राइट, जस्तो यो मुभीमा बोल्नु भएको, तपाईँले गर्नुभएको कुनै अभिनय होइन, डायलगहरू छन् भने थोरै प्रस्तुत गर्न मिल्छ भने गरिदिनुहोस् न, या मिल्दैन?
त्यस्तो नै अहिले चाहिँ यस्तो छ, अझै मेरो चाहिँ होइन, जति पनि अहिले 20% 30% रहेको सुटिङ छ नि, त्यो टोटल मेरो छ क्या अब। That's why अब अलिक डाइलग चाहिँ अलिक त्यस्तै टाइपकोहरू छ। पछि नै अब अर्को नेक्स्ट।
ओके, यस यो मुभीको मिल्दैन भने तपाईँले पहिलो मुभी तारेभिरमा गर्नुभएको कुनै डायलग गरिदिनुहोस् न प्लिज।
तारेभिरको एकछिन के भनौँ, कुन चाहिँ भनौँ, दाईको भन्छु ल। हाम्रो दाईको क्यारेक्टरमा चाहिँ, भूमिकामा चाहिँ हाम्रो देवकृष्ण देवान हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ एक्सर्साइज गर्दै गरेको हुन्छ क्या, अनि लाउड भिड्ने भन्छ, तर पेट चाहिँ यस्तो ठुलो हुन्छ क्या। अनि उहाँको त्यो डाइलग थोरै भन्छु ल, त्यस्तो राम्ररी चाहिँ याद छैन। कति एक्सर्साइज गर्नुभएको?
गरेकै छैन।
ट्रेनिङ र एक्सर्साइज गरेको 4 वर्ष भइसक्यो, पेट पनि घट्ने होइन, भर्ती पनि लाग्ने होइन, जहिले एक्सर्साइज गर्नु परेछ। म त गएँ है।
जानुहुने कहाँ छोडे? अलिकति हामी अब थोरै मनोरञ्जनतिर पनि जाउँ है, हुन्छ? अलिकति अब म थोरै यो अब माया प्रेमको कुरालाई जोडेँ, किनभने तपाईँ एउटा नायिका मोडल होइन, एक्टिङ गर्नुपर्ने हुन्छ हजुरले होइन। जस्तो तपाईँ एउटा एक्टर भएको, एक्ट्रेस भएको नाताले यदि तपाईँलाई कुनै बोयफ्रेन्ड अथवा केटाबाट प्रपोज आयो अथवा तपाईँले प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? कुनै एक्टिङ बाबत एक्टिङ गरेर गरिदिनुहोस् न।
प्रपोज गर्दाखेरि
तपाईँलाई धेरै मन परेको हुन्छ त्यो मान्छे र तपाईँले भन्न सकिराख्नु भएको हुन्न, तर म भन्छु भन्छु भन्ने त्यो पुरा मनमा भइरहेको हुन्छ, अचानक तपाईँको त्यो कुरा खुलाउनको लागि कसो गर्नुहुन्छ?
सपोज तपाईँलाई नै एउटा बनाउँछु ल, तपाईँ चाहिँ जस मैले मन पराएको केटा भयो होइन, अनि टक्क आउनुभयो भने आए गर्छु होइन। अभियसली तपाईँले पनि त मलाई अलिअलि मन पराएको हुन्छ होला नि होइन, तर मैले प्रपोज गर्ने। अनि सन्चै हुनुहुन्छ? हाम्रो फर्स्ट भेट कहाँ भएको थियो त्यति पनि थाहा छैन। मैले त तपाईँलाई फर्स्ट डे काठमाडौँ मलमा देखेको थिएँ होइन, त्यहाँदेखि नै एकदम जस राम्रो लागेको। हजुर, कस्तो एकदम लाइक मैले अहिलेसम्म पनि कति केटाहरूलाई देख्यो, लाइक त्यस्तो फिल भएन जो चाहिँ तपाईँलाई देख्दाखेरि फर्स्ट टाइम देख्दाखेरि ममा त्यो फिल आयो होइन। I don't know अब के भन्ने, खै मलाई
ग्रेट, एकदम राम्रो अभिनय गर्नुभयो। नेक्स्ट अर्को पनि गरिदिनु पऱ्यो है हजुरले। ओके, यदि तपाईँ एउटा नायिका होइन, सुन्दरी नायिका, त्यसमाथि पनि जस्तो हामी अहिले यहाँ बुइङ्गल रेस्टुरेन्टमा पनि छौँ यति बेला होइन, जस्तो यो रेस्टुरेन्टको तपाईँ एउटा चाहिँ वेटर हुनुहुन्छ, एउटा काल्पनिक रूपमा होइन, वेटर हुनुहुन्छ र यही समयमा तपाईँलाई एकदमै मनपर्ने मान्छे चाहिँ आइदियो, त्यो अवस्थामा तपाईँ एउटा वेटर भएर कसरी उहाँलाई चाहिँ होइन आउँदाखेरि सम्बोधन गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ जस्तो ग्राहक रूपमा आउनुभयो भने के भन्नुहुन्थ्यो, कसो गर्नु?
लाइक यो चाहिँ के मैले गरेर देखाउने,
के एक्टिङ गरेर देखाइदिनुहोस् न, कसो गर्नुहुन्थ्यो? हजुर,
लाइक उठेरै जाने? ओके, तपाईँलाई नै ल, त्यो मैले मन पराएको मान्छे चाहिँ तपाईँ नै भनेर सोध्छु ल,
सायद उहाँहरू पनि हुन सक्नुहुन्छ।
तपाईँ नै भनेर सोधौँ न त ल। ओके, अनि फेरि माइक सुनिन्छ
म तपाईँलाई जता जता जानुहुन्छ तपाईँ यही लिएर।
होइन? ओके, ल ल, यहीँनिर हुन्छ, यतिकै राख्नुहोस्।
ओके ओके,
ल, मनपर्ने मान्छे आयो होइन, फर्स्टमा चाहिँ म अर्डर लिन्छु। हेलो, एक्सक्युज मी, हजुरले के के लिनुहुन्छ?
हजुर भन्नुहोस्। म कफी लिन्छु, ब्ल्याक कफी।
कफी लिनुहुन्छ?
हजुर।
हजुर, ओके, कफी मात्रै लिनुहुन्छ?
स्मोक होला।
ओके, thank you. हुन्छ, म गएँ है ल, अब टक्क ल्याएर आएँ ल।
हस्।
अब मैले तपाईँलाई कस्तो मन पराइरहेको छु नि त, त्यही भएर मेरो हात काम्छ क्या।
अच्छा, thank you. अरू के भन्नुहुन्छ होला?
सुगर चाहिन्छ?
सुगर चाहिन्छ, सुगर चाहिँ सुगर बिना त कसरी खाने होला है?
वेट है, म एकछिन वेट ल।
Okay, thank you so much हजुरलाई, thank you so much.
भयो।
एकदमै राम्रो, thank you so much है त।
यो चाहिँ लाइक एउटा यत्तिकै जस्ट
एकदमै राम्रो एक्टिङ पनि गर्नुहुँदो रहेछ होइन, हामीले देख्यौँ हजुरको एक्टिङ।
Thank you. त्यस्तो त होइन, अब लाइक यस्तो हुन्छ, अब एक्टिङ गर्नको लागि एउटा ऊ पनि हुनुपऱ्यो, माहौल पनि हुनुपऱ्यो होइन। तर जस्ट मैले अब एउटा कोही राम्रो मान्छे आयो भने त लाइक यस्तो के केहरू ल्याउँदा पनि हात काम्ने होइन, नर्भसनेस हुन्छ नि त, त्यो मात्रै जस्ट देखाउनु खोजेको, तर त्यस्तो चाहिँ भएन होला, सरी फर that. त्यही हो, राम्ररी चाहिँ भन्न आएन कि
म त मलाई थर्काउनु भएको हो कि भन्ने पो लाग्यो, मलाई हेरेर भन्नु पेट छैन मेरो। ओके,
पेट छैन, त्यही त जस्ट एक्टिङहरू।
सुन्नुहोस् न, अलि धेरै लेडिजहरू चाहिँ मस्किन्छन् आफूलाई मनपर्ने केटाहरू देखियो भने होइन, तपाईँ चाहिँ कतिको मस्किनुहुन्छ अथवा कतिको लजाउनुहुन्छ क्या रियलमा है?
मस्किनु भने
यो चाहिँ एक्टिङमा होइन, रियलमा चाहिँ।
म लाइक मैले मनपर्ने मान्छे देख्यो भने, मनपर्ने मान्छे देख्यो भने खै लजाउँछु होला, तर म एकदमै साई खालको छु कि, अनि इभन धेरै क्राउडमा पनि अलिकति नर्भस हुने त हुन्छ होइन। झन् अब राम्रो मन परेको मान्छे आयो भने त म बोल्नै सक्दिनँ होला जस्तो लाग्छ कि।
राइट, जस्तो तपाईँलाई कुनै पनि मुभीमा होइन विशेष कस्तो खालको रोल दिँदा चाहिँ तपाईँ होइन त्यसमा अभिनय गर्न चाहनुहुन्छ, मतलब कस्तो टाइपको होइन? अहिले एउटा वेटरको गर्नुभयो होइन, त्यस्तै जस्तो अहिले पनि एउटा वेटरको एक्टिङ गर्नुभयो होइन, त्यस्तै मुभीमा चाहिँ होइन तपाईँलाई कस्तो खालको रोल चाहिँ अलिक मनपर्छ क्या, यस्तो भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर, क्यारेक्टर त यस्तो हो लाइक जस्तो पनि दियो भने अनि त्यो एउटा अनुसार चाहिँ गर्छु जस्तो लाग्छ होइन। Thank you. सेलाई पनि चिसो पनि भइसक्यो होला है। अनि यस्तो नै मनपर्छ भन्ने चाहिँ छैन, त्यो अब कुन प्रोजेक्टमा होइन, I mean कस्तो खालको कथा छ होइन, कथामा कुन रोल हो, अनि अलिकति भयो भने अहिलेको टिनेज यङ एजहरू लाइक टिनेजर्सहरूको त्यो विषयवस्तुमा बनेको हुन्छ नि, त्यस्तो टाइपकोमा दियो भने अझ इजी चाहिँ हुन्छ एक्टिङ गर्नु चाहिँ, एक्टिङ वाइज चाहिँ होइन। तर गर्न चाहिँ सबै सबै कुराको एक्सपिरियन्स लिन चाहिँ मन छ भनौँ न, एक्सपिरियन्स लिन।
यदि तपाईँलाई जुनसुकै अहिले अब होइन विभिन्न खालको क्यारेक्टरहरू हुन्छ होइन, जुनसुकै पनि तपाईँले निभाउन सक्नुहुन्छ जस्तो लाग्छ यदि डाइरेक्टरहरूले होइन त तिमीलाई चाहिँ होइन यस्तो यस्तो खालको गर्नुपर्ने भयो भनेर तपाईँलाई त्यस्तो अफर आयो भने?
गर्नु सक्छु जस्तो लाग्छ। अब पहिला पनि अब तारेभिरमा नि भर्सटाइल क्यारेक्टर नै थियो होइन, एउटा चञ्चलीदेखि लिएर मैले एउटा सेन्टिमेन्ट पार्टदेखि लिएर रुने, हाँस्ने, उफ्रिने, दौडिने, भाग्ने, त्यही कुराहरू त हुन्छ एक्टिङ भनेको होइन। तर त्यसलाई चाहिँ कुन तरिकाले लाने त्यसमा त्यो चाहिँ आफूमा भर पर्ने हो र भर्सटाइल नै छ होइन। एन्ड then next project पनि भर्सटाइलै छ एक्टिङ वाइज चाहिँ जुन जस्तो दियो भने नि गर्नु सक्छु जस्तो लाग्छ।
राइट, जस्तो अब हामी करिब अन्त्यतिर आइसक्यौँ, यहाँको जाँदा जाँदै होइन अथवा चाहिँ अबको भावी प्लानिङहरू के छ थोरै खुलाइदिनुहोस् न।
फ्युचर प्लानिङ धेरै छ। अब एउटा बिजनेसलाई पनि साथसाथै लगेर होइन, अनि यही फिल्डको लागि पनि केही गर्ने, कलाकारितामा पनि केही गर्ने सोच छ। जस यो फिल्ड चाहिँ छोड्दैन, यता बिजनेस मेरो एउटा बिजनेस मेरो फ्यामिलीदेखि लिएर इन्भाइरोमेन्टै बिजनेसपट्टि गए पनि मेरो यो कलाकारितालाई पनि कहिले छोड्दिनँ।
ओके, तपाईँ अब सिङ्गापुर जाँदै हुनुहुन्छ होइन, तत्कालै जाँदै हुनुहुन्छ र त्यहाँ जति पनि अब नेपाली हुनुहुन्छ होइन सिङ्गापुरमा रहनुहुने, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरू सिङ्गापुरमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म रेखा लिम्बू होइन, सिङ्गापुरको रिक्स सिनेमा हलमा हुन गइरहेको the entertainment parade 2018 म लगायत नेपालको एकदमै चर्चित अनि वरिष्ठ कलाकारहरू त्यहाँ सिङ्गापुरमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै भरपुर इन्टरटेन दिनका लागि हामीहरू आउँदैछौँ होइन। जुलाई 21 and 22 2018 नभुल्नुहोला। अनि सँगै बसेर, I mean सँगै रमाइलो गर्नुपर्छ, सँगै बसेर चिया कफी खाँदै रमाइलो गर्नुपर्छ होइन, नाच्नुपर्छ। अनि प्लिज तपाईँहरू आइदिनु होला, हार्दिक निमन्त्रणा गर्छु यहाँबाट होइन, यो हाम्रो एपी टिभीबाट। अनि यो जुन आजको कार्यक्रमको लागि तपाईँले यो एउटा अपर्च्युनिटी दिनुभयो, तपाईँलाई thank you so much भन्न चाहन्छु।
ओके, यहाँलाई पनि एकदमै महत्त्वपूर्ण समयको लागि thank you so much.
Thank you, thank you so much.
दर्शकवृन्द, आज हामीले एकजना नायिकासँग कुराकानी गऱ्यौँ जो चाहिँ नेपाली चलचित्र जगतमा चाहिँ विभिन्न मुभी, दुईवटा मुभी भनौँ न होइन, दुईवटा मुभीमा अभिनय गरिसक्नु भएको छ र विभिन्न भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ र उहाँसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ र उहाँलाई विभिन्न अभिनय पनि मैले गर्न लाएँ र उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु उहाँको महत्त्वपूर्ण समयको लागि। र हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै हामी सम्पूर्ण हाम्रो एपीटिभी युनिट र हामी सबैलाई माया गरिदिनु होला। यहाँहरूको साथ सहयोग र माया हाम्रो लागि अति नै महत्त्वपूर्ण छ भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।